कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत छ, आदरका साथ प्रणाम छ। हजुरहरू सबैलाई प्रणाम। श्रीमद् भागवतको स्वाध्याय गरिरहेका छौँ। चौथो स्कन्धमा चौथो अध्याय 24वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। आज 25वां श्लोकमा यहाँहरूको ध्यान जाओस्। कृत्वा समानावनिलौ जितासना सोदानमुत्थाप्य च नाभिचक्रतः शनैर्हृदि स्थाप्य धियोरसि स्थितं कण्ठाद् भ्रुवोर्मध्य मनिन्दितानय। प्रसङ्ग हजुरलाई थाहा छ। सती माता पिताजी दक्ष प्रजापतिका यज्ञ स्थलमा पुग्नु भएको छ। त्यहाँ पुगेपछि आफ्ना पतिको अर्थात् भगवान शिवका लागि भाग नदेखेपछि अनि निन्दा गरेको स्मरण भएपछि अनि त्यहाँनिरको व्यवहार पनि निन्दित व्यवहार भएका कारणले सती देवीलाई आफ्नो अन्तर्हृदयबाट प्रेरणा उठ्यो, जहाँ भगवान शिवको निन्दा हुन्छ र जो निन्दा गर्ने वालाका रक्तकणबाट म पुत्रीको रूपमा जन्मेकी छु, मलाई धिक्कार छ। यस्तो शरीर शिवद्रोहीको पुत्रीको रूपमा रहेको यस शरीरलाई मैले नष्ट गरिदिनेछु। यो मनमा भाव उठ्यो माताजीको। अनि यही दक्ष प्रजापतिलाई अनेक प्रकारले कडा शब्दमा व्यवहार गर्दै यज्ञ मण्डपमा दक्षसँग जब यस प्रकारले सती माताले कडा शब्दमा भन्नुभयो त सती देवी मौन हुनुभयो, उत्तर दिशामा भुइँमा बस्नुभयो, आफूले आचमन गर्नुभयो, पीताम्बर ओढ्नुभयो, मौन रहेर आँखा चिम्लेर योग मार्गमा स्थित हुनुभयो। यो प्रसङ्ग चलिरहेको छ। आजको यस स्वाध्यायमा सती देवीले माताजीले कसरी आफ्नो देह त्याग गर्नुभयो अनि हामीलाई धेरै ठाउँमा कथा सुन्ने बेलामा यसो सुनिन्छ, क्रोधको आवेशमा आउनुभएकी सती देवीले यज्ञ कुण्डमा हाम फालिन्। यो हामीले सुन्ने गर्दछौँ। भागवतले के भन्छ? भागवतले भन्छ, जब क्रोधित भएकी सती देवी माताले आफ्नो शरीर त्याग गर्ने निर्णय गर्नुभयो, त्यस बेला यज्ञ भूमिमा एक ठाउँमा बसेर आचमन गरेर योगका द्वारा आफ्नो प्राण त्याग गर्ने निश्चय गरिन्। एक ठाउँमा समाधिस्थ हुनुभयो। यो श्रीमद् भागवतले भन्छ। अनि कसरी देह त्याग गर्नु भएको छ यसको पनि वर्णन यसमा आउला। यही प्रसङ्ग आजको स्वाध्यायमा। अब यहाँ हेर्नुहोस्, 25 नम्बरको श्लोकलाई हेर्नुहोला। कृत्वा समाना वनिलौ जितासना। सबभन्दा पहिले के हामीले पढ्न त पढ्छौँ है, यम नियम आसन। हामीले योग गर्न हामी बसेका छौँ, योगमा लागेका छौँ भने आफ्नो आसनलाई जित्नु पर्दछ। कति बेरसम्म हामीले भुइँमा एक आसनमा बस्न सक्छौँ? हजुरको कुरा हजुरलाई थाहा होला हैन। 15 मिनट बस्ने बित्तिकै 4 पटक आफ्ना गोडाहरू हामीले बदलिसकेका हुन्छौँ हैन। तर यो जितासन भएन हजुर। जितासनाको अर्थ भयो आसनलाई जितेकी। कृत्वा समाना वनिलौ, समानौ अनिलौ, समानौ अनिलौ, अनिल भन्छ वायुलाई। पहिले दुईटा प्राणवायुको कुरा गर्यो, प्राण र अपानको। अनिलौ दुईटाको कुरा यदि वायुमा कहीँ आउँछ भने प्राण र अपानको आउँछ है त। मुख्य रूपमा चर्चा प्राण माथितिर बगेको हुन्छ, अपान तलतिर बगेको हुन्छ। कृत्वा समानौ, अब यी दुवैलाई एक रूप गराउनु भयो। माथि बग्नेवाला प्राणवायु, तलतिर बग्नेवाला अपानवायु, यसलाई एक ठाउँमा ल्याउनु भयो। एक ठाउँमा कहाँ ल्याउनु भयो? नाभि चक्रमा स्थित गर्नुभयो एक ठाउँमा। अनि त्यो नाभि चक्रबाट अब है त, त्यो नाभि चक्रबाट सोदानम उत्थाप्य, सोदानम उदानम, स भनेको छ है, प्राण र अपानलाई छोडेको छैन, स भन्नाले उदानलाई पनि लियो। उदान वायुलाई पनि उत्थाप्य, माथि उठाएर, उत्थाप्यको अर्थ भयो अब त्यहाँबाट नाभि चक्रबाट माथि उठाउनु भयो। शनैर हृदय स्थाप्य, शनै हतार गर्नु हुँदैन, बिस्तारै आफ्ना हृदयमा स्थापित गर्नुभयो। हृदयमा रहेको यो चक्रमा, यहाँनिर हृदय चक्र भन्छौँ या हामीले अनाहत चक्र भन्छौँ, जे भए पनि यहाँ भाषा के छ? हृदय स्थाप्य, हृदयमा रहेको चक्रमा स्थापित गरेर तलबाट नाभि चक्रबाट माथि उठाउनु भयो। अनि माथि उठाएर प्राण अपान उदान यी सबैलाई हृदयमा स्थापित गर्नुभयो। शनैर्हृदि स्थाप्य धियोरसि, धियः आफ्ना बुद्धिपूर्वक, उरसी स्थितम, उरसी यो हृदयमा छातीमा रहेको, स्थितम रहेको त्यो वायुलाई कण्ठात, कण्ठात यहाँ यो घाँटीको मार्गबाट, अनि यसभन्दा माथि जब हामी यो अनाहत चक्रबाट श्वासलाई प्राणलाई माथि लगेर जान्छौँ, बीचमा एउटा चक्र फेरि भेटिन्छ, यो घाँटीमा रहेको हुन्छ। घाँटीको तलतिर यहाँनिर रहेको के विशुद्ध चक्र। कण्ठात यहाँसम्म पुर्यायो त्यो प्राणलाई, प्राण अपान उदान यहाँसम्म पुर्याएपछि कण्ठात, यो कण्ठको स्थानबाट पनि है, यहाँबाट हेर्नुहोस्, यो सबै हतारमा हुँदैनन्, एकै झट्कामा लगेर जाउँला यसो पनि हुँदैन। शनै शब्दमाथि आइसकेको छ, शनै शनै बिस्तारै बिस्तारै कण्ठात कण्ठबाट भ्रुवोर मध्ये अनयत, अनिन्दिता, अनिन्दिता शब्द चाहिँ यहाँ सतीदेवीका लागि यो अनिन्दिता शब्द यहाँ दिएको छ, जसको निन्दा कसैले गर्न सक्दैन, यस्तो कुनै निन्दित कर्म गरेको छैन। अनिन्दित सतीदेवीले यस प्रकार गर्नुभयो, यो प्राणवायुलाई माथि लगेर जानुभयो। कण्ठात यो कण्ठको स्थानबाट माथि लैजाँदा लैजाँदै भ्रुवोर मध्ये अनयत, भ्रुवोर मध्यम, भ्रुवो यी दुवै आँखी भौका बीचमा रहेको, जहाँ हामी टीका लगाउँछौँ, गोल टीका लगाउँछौँ, भ्रुवोर मध्ये अनयत, यो आँखी भौका बीचमा लगेर जानुभयो। यहाँ माता सतीले जुन योग मार्गमा प्रवेश गर्नुभएको थियो, त्यो योग मार्गको नै वर्णन यस श्लोकमा गरिएको छ। अनिलौ शब्दले बुझ्नुहोला, प्राणवायु र अपान वायु दुईवटालाई यहाँ कुरा गरिएको छ। बाँकी मैले भनिसके, प्राणवायु माथि माथि जाने, अपान वायु तलतिर जाने, यी दुवै वायुलाई सतीदेवीले प्राणायामका द्वारा मिलाएर पहिले नाभि चक्रमा रोक्नुभयो। त्यसपछि उदान वायुका साथमा कुशलतापूर्वक त्यसलाई माथि माथि उठाएर हृदयमा ल्याउनु भयो। हृदयमा ल्याएपछि त्यहाँ कण्ठको मार्ग हुँदै, कण्ठको मार्गबाट यो विशुद्धि चक्रबाट यहाँ आज्ञा चक्रमा आँखी भौका बीचमा के हुन्छ? आँखी भौका बीचमा स्थापित गर्नुभयो, अर्थात् आज्ञा चक्रमा स्थापित गर्नुभयो। एवं स्वदेहं महतां महीयसा मुहुः समारोपितमङ्कमादरात् जिहासति दक्ष रुषा मनस्विनी दधार गात्रे स्वनिलाग्नि धारणा। अब यसलाई हेरौँ। 26 नम्बरको यस श्लोकमा भनियो, जसरी यो जो शरीर छ महापुरुषहरूको पूजनीय, भगवान शंकरले यस शरीरलाई, यस भन्नाले अहिले सतीदेवीको शरीरलाई कुरा गरेको हो। सबैका पूजनीय भगवान शंकरले यो शरीरलाई बडा आदरका साथमा काखमा बसाल्नुहुन्थ्यो र आफ्नो आधा अङ्ग समेत दिनुभएको थियो। त्यही शरीर दक्षबाट क्रोधित भएर त्यो शरीरलाई त्याग गर्ने इच्छाले जो महामनस्विनी सतीदेवीले आफ्नो सबै शरीरमा दुईटा कुराको धारणा गर्नुभयो। दुईटा कुराको धारणा भन्नाले वायुको पनि धारणा गर्नुभयो, धारणा त्यसमा मन लगाउनु, अनि त्यसका साथमा अग्निको पनि धारणा गर्नुभयो। एकैसाथ हावा र अग्निको धारणा गर्नुभयो, यानि कि योगाग्निको स्मरण गर्नुभयो, योगाग्निको संयोग गराउनुभयो। यस प्रकारको यहाँ भनिएको छ। यसैलाई शब्द अर्थका रूपमा हेरौँ। एवं स्वदेहम, यस प्रकारले आफ्नो प्राण वायुलाई आज्ञा चक्रमा स्थित गरेर त्यहाँ उदान वायु माथि ल्याउने के उदान वायुका सहितमा वायुलाई आज्ञा चक्रमा स्थित गरेर स्वदेहम, स्व आफ्नो देहलाई कस्तो महताम महीयसा पूज्यतमेन श्री रुद्रेण, यो ठुला ठुला तपस्वीहरूका द्वारा महापुरुषहरूका द्वारा पनि महीयसा पूज्यतम जो हुनुहुन्छ, अधिपूज्य जो हुनुहुन्छ भगवान शंकर, उनका द्वारा मुहुः बारम्बार समारोपित मङ्कमादरात्, आदराद अङ्कम समारोपितम, आदरका साथमा, आदरका साथमा प्रेम पनि जुड्यो है, प्रेमका साथमा अति आदरात अङ्कम समारोपितम। के भनियो? अङ्कम, अङ्क केलाई भन्छ? आफ्नो काखीमा या के भाषा भन्नुहुन्छ, आफ्नो काखमा वा आफ्नो गोदमा, जे भाषा भन्नुहुन्छ है, त्यहाँ राख्नुहुने यस्तो स्वदेहम आफ्नो शरीरलाई। अब के भयो? जिहासती, जिहासती त्याग गर्ने इच्छा राखेकी दक्ष रुषा। किन यस्तो गर्नुभयो? दक्ष प्रजापतिसँग रुष्ट भएकी कारणले। द्वेष छैन है, द्वेष र रिसको कुरा फरक फरक हो। दक्ष प्रजापतिसँग रुष्ट भएकी कारणले जिहासती आफ्नो शरीरलाई त्याग गर्ने इच्छा गरेकी को मनस्विनी, दृढ मन भएकी, दृढ मनको संकल्प भएकी, यस प्रकारकी मनस्विनी महामनस्विनी भनिन्छ। दधार गात्रेषु, दधार धारण गर्नुभयो, गात्रेषु आफ्ना शरीरमा, अनि गात्रेषुको एक अर्थ आफ्ना अङ्गहरूमा के के? अनिलाग्नि धारणा, अनिल अग्नि धारणा, वायु र अग्निको धारणा गर्नुभयो। अब धारणा, अब यो वायु प्रकट होस्, वायु त छँदैछ, अग्नि पनि यसलाई प्रकट गर्न त्यसमा धारणा गर्नुभयो। यहाँ के भनियो? भगवान शिव को हुनुहुन्छ? महताम महीयसा, महापुरुषहरूका पनि पूज्यतम हुनुहुन्छ। अनि यस्ता सतीदेवीलाई बारम्बार मायाले आफ्नो काखमा राख्नुहुने यस प्रकारको शरीरलाई दक्षमाथि क्रोध गर्दै रिसाउँदै माता सतीदेवीले अब यो शरीर मैले राख्नुहुन्न, त्याग गरिदिनुपर्छ भन्ने इच्छाले आफ्ना अङ्गमा वायु अग्निको धारणा गर्नुभयो। ततः स्वभर्तुश्चरणाम्बुजासवं जगद्गुरोश्चिन्तयति न चापरम् ददर्श देहो हतकल्मषः सती सद्यः प्रजज्वाल समाधिजाग्निना। कस्तो हृदय विदारक यसलाई भन्छन् है, हृदयलाई पनि जलाउनेवाला। त्यो माताजीका हृदयमा कति पीडा भयो होला माइतीहरूको व्यवहारका कारणले। जस कारणले यस्तो यो संसारमा प्यारो मानिनेवाला, आफ्नो प्यारो मात्रै होइन अरूको पनि प्यारो मानिनेवाला त्यो शरीरलाई त्याग गर्ने इच्छा गर्नुभयो। अब जब अग्नि र वायुमा धारणा गर्नुभयो, त्यहाँनिर हेर्नुहोस्, ततः स्वभर्तुस चरणाम्बुजासवं जगद्गुरो चिन्तयति न चापरम। अब मनमा दक्ष पनि रहेनन् भाइ, अब दक्षको पनि केही चिन्तन छैन। अब त एक वायुको अग्निको धारणा गर्नु भएको छ, बाँकी चिन्तन स्मरण कसको छ? ततः त्यसपछि यस प्रकारको धारणा गरेपछि स्वभर्तुः, स्वभर्तुः आफ्ना पति, भर्तु भन्छ आफ्ना पति, पतिको भगवान शिवको चरणाम्बुज आसवम, चरण अम्बुज आसवम, तीन शब्द छ। चरण अम्बुज कमल आसव, त्यसको रसलाई, आनन्दलाई, मकरन्दलाई, चरण कमलको आसवको मकरन्दको आनन्दलाई पछि यहाँ दिएको छ। चिन्तयति, चिन्तन गर्दै, अझ शब्द आयो जगद्गुरु हो, यो संसारका स्वामी आफ्ना पतिको भगवान शिवको चरण कमलको चिन्तन गर्दै, न चापरम, अरू कसैको चिन्तन छैन। अब संसारको चिन्तन अब छैन। न च अपरम शिवान्यम, भगवान शिवदेखि अन्यम न चिन्तयति, अब चिन्तन छैन। यस प्रकारले न च अपरम ददर्श, मनमा पनि भित्र चिन्तनमा पनि कसैलाई न ददर्श, देख्नु भएन, अर्थात् सबै भुलाइदिनु भयो। अब त पिताजीका साथमा जो क्रोध भएको त्यो पनि बिर्सिदिनु भयो। अब मात्र भगवानको चिन्तन छ, शिवको चिन्तन छ। र यो सबै गरेर देहो, यो शरीर, अब भगवानको चिन्तन, अरू कसैको चिन्तन छैन। प्राणवायुका द्वारा आफ्नो वायुलाई उदान वायु सहितलाई आज्ञा चक्रमा स्थिर गरेका, शरीरमा अग्नि र वायुको धारणा गर्नुभएकी यस प्रकारकी सतीदेवीको हत कल्मषः, कल्मष भन्छ पापलाई, हत भनेको नष्ट भएको, जसका पाप केही रहे पनि पाप त थिएनन्, तर पनि कुनै विकार मनमा क्रोध आदि, रोष आदि, पिताका प्रति क्रोध गर्नु इत्यादि यी सबै केही पाप भएको भए पनि हत कल्मषः, पाप नष्ट भएको छ। यस प्रकार सतीदेवीको जो शरीर छ, सतीदेहो सद्यः प्रजज्वाल, सद्यः तत्काल नै, त्यसै बेला नै प्रजज्वाल, त्यो शरीर जलेर उठ्यो, प्रजज्वाला प्रज्वलित भयो। कसरी प्रज्वलित भयो?
समाधिजाग्निना, समाधिजा अग्निना, समाधिबाट उत्पन्न भएको अग्निलाई, अग्निबाट, अग्निका संयोगले, ठिक छ, यहाँ स्पष्ट हेर्नुहोस्, समाधिजा अग्निना सद्यः प्रज्वाल, समाधिबाट उत्पन्न भएको जो समाधिका बेलामा वायु र अग्निमा धारणा गर्नुभएको थियो, त्यसका कारणले त्यो शरीर जो अब कहीँ पाप रहेको छैन, कुनै मनमा अन्य धारणा रहेको छैन, पाप आदि विकार आदि सब नष्ट भएका छन्, यस्ता शरीर तत्काल जल्न लाग्यो। यहाँ यो भावना भयो, भगवान शिवका चरण कमलको चिन्तन गर्नुभयो, त्यो चिन्तनमा जो आनन्द उठ्यो अनि समाधिका द्वारा पतिसँग अभिन्न हुनुभयो, कसैलाई पनि देख्नु भएन। अनि यो जो योगाग्निको स्मरण गर्नुभयो त शरीर समाधिजन्य अग्निबाट प्रज्वलित भयो। अब यहाँनिर जो एउटा कुरा जो मैले हजुरलाई प्रारम्भमा भनेको थिएँ, धेरैजसो कथामा के भनिन्छ भने यज्ञ कुण्डमा हाम फाल्नुभयो, त्यहाँ शरीर कहीँ डढ्यो भनेर लेखिन्छ, कहीँ अग्निले डढाएन भनेर लेखिएको छ। त यहाँनिर के भनियो? यहाँनिर भनियो यज्ञ मण्डपका उत्तर दिशामा आफू एक ठाउँमा ध्यानस्थ भएर आसन जमाएर प्राणायाम गरेर वायु अग्निमा धारणा गरेर भगवानको चिन्तन गर्दै आफ्नो शरीरलाई योगाग्निद्वारा प्रज्वलित गराउनु भयो। यो सबै स्वयं गर्नुभयो। त अब कथामा के लेखिएको छ अनि बाहिर कथा हुने बेलामा कस्ता प्रकारका कथा गरिन्छन्, यसलाई हामीले एक एक श्लोक अध्ययन गरेपछि हामी आफै स्पष्ट हुन्छौँ, फेरि धेरै कुरा भन्नुपर्ने केही बाँकी रहँदैन। अब हामी 28 नम्बरको श्लोकलाई हेरौँ। तत्पश्यतां खे भुवि चाद्भुतं महद् हाहेति वादः सुमहान जायत। हन्त प्रिया दैवतमस्य देवी जहावसून्केन सती प्रकोपिता। अब यहाँ के भयो? त्यस बेला त्यहाँ जति आएका देवताहरू अन्य आएका ऋषिमुनिहरूले सती देवीको देह त्याग रूप यस प्रकारको महान आश्चर्य लाग्नेवाला यो लीला, यो दृश्य सबैले देखे। अब सबैले देखेपछि हाहाकार गर्न लागे। हाहाकार यति ज्यादा भयो कि चारैतिर फैलिएको छ। आकाशमा, पृथ्वीमा, लोकमा समेत हाहाकार सुनियो। हाय हाय यही सुनिन्थ्यो। दक्षको दुर्व्यवहारले कुपित भएर भगवान शिवकी प्रिया सती देवीले आफ्नो प्राण त्याग गरिदिनु भयो। त यहाँनिर एउटा कुरा मैले हजुरलाई बताउँ, यहाँ कहीँनिर हाम्रो यहाँ कस्तो प्रचलन छ नेपालमा भने कहीँ राम्रो भएमा हाय हाय भन्छन्, कहीँ जितेमा जितेको खुसीमा पनि हाय हाय भन्छन्। यो अलिकति नसुहाउँदो वाला, राम्ररी शब्दको अर्थसँग नगएका वाला हुन्। हाय हाय दुःखमा, अशुभमा, नराम्रोमा व्यक्त गरिनेवाला हो। अब हामीले एक दुई ठाउँमा कस्तो देख्यौँ भने अब जानेर होला वा नजानेर होला, कोही आफ्नो खेल प्रतिस्पर्धा चलिरहेको छ भने त्यहाँ आफ्नो जित्नेवाला टिमका लागि खुसीमा हाय हाय गरेको पनि देखियो। त यो अलिकति मलाई विपरीत लाग्छ। अब बाँकी त सबै जानेरै गरेका होलान्, तर मलाई लाग्छ यो जितेकोमा हाय हाय गर्नु यो राम्रो होइन। अब यहाँनिर हेरौँ 28 नम्बरको यस श्लोकलाई फेरि हेरौँ। तत्पश्यताम, तत् यस प्रकारको यो दृश्य, पश्यताम हेरिरहेका, कहाँ कहाँ, खे आकाशमा, भुवि पृथ्वीमा, च यो कस्तो अद्भुतम महत्, महत् भन्नाले एकदमै ज्यादा अद्भुत भएको, एकदमै ज्यादा आश्चर्य लाग्दो यो कुरा, यसलाई हेरिरहेका यी सबैको हाहेतिवादः, हाहेतिवादः, हा हा इति, हा हा इति, हाहाकार, हा हा भन्ने अर्थ नै हाहाकार हो। यो हाहाकार भन्नेवाला वादः ध्वनि, आवाज, कोलाहल कस्तो सुमहान अजायत, सुमहान एकदमै ज्यादै यो हाहाकारको यस्तो कोलाहल एकदमै व्याकुल भएको यो ध्वनि अजायत उत्पन्न भयो, अर्थात् चारैतिर यस्तो सुनियो। हन्त, यो हन्त भन्नेवाला हाय भन्नेवाला अर्थमा है, हन्त शब्द यो खेद छ भन्नेवाला अर्थमा हो। हन्त यो खेदको कुरा। प्रिया दैवतम अस्य देवी, प्रिया प्रिय पत्नी, दैवतम अस्य, अस्य दैवतम यो जो महाराज सबै देवताहरूका पनि अधिदेव जो महादेव हुनुहुन्छ उनैकी प्रिय पत्नी को देवी जहावसुन, जहौ असुन प्राणलाई जहौ त्याग गरिदिनु भयो। केन, केनमा कसका द्वारा भन्ने अर्थ भन्नु होला है। केनको अर्थ के लगाउनु होला? कसका द्वारा। तर यहाँनिर क को अर्थ हो प्रजापति, दक्ष प्रजापति। अब क का अर्थमा केनको अर्थ के भयो? दक्ष प्रजापतिका द्वारा, हैन? केन दक्ष प्रजापतिका कारणले प्रकोपिता, प्रकोपिता सती ज्यादै रिस उठेकी सती देवीले असुन जहौ, जहौ असुन आफ्ना प्राणलाई त्याग गरिदिनु भयो। त यस प्रकारको यो भाव त्यस बेला हाय हाय भन्न लागे। हन्त यो खेदमा यो भनिएको हो। आकाशमा पृथ्वीमा सबैतिर हाय हाय यो मात्रै कोलाहल सुनिन लाग्यो। सबैका मुखमा एकै कुरा थियो, दक्षले दुर्व्यवहार गरेका कारणले एकदमै ज्यादा रिसाएकी भगवान महादेवकी प्रिया सती देवीले आफ्नो प्राण त्याग गरिदिनु भयो। यो चारैतिर यसै प्रकारको कुरा सुनियो। अहो अनात्म्यम महदस्य पश्यत प्रजापतेर्यस्य चराचरं प्रजा। जहा वसुन यद विमतात्मजा सती मनस्विनी मानमभीक्ष्ण मरहते। अरे हेर हेर, यो सारा संसार कसको सन्तान हो? प्रजापति भन्नाले प्रजापतिहरूका सन्तान त हुन् सारा संसार। यो चराचर जीव यहाँ दक्ष प्रजापतिका यी सन्तान हुन्। तर पनि यो दक्ष प्रजापतिले ज्यादै दुष्टताको भाव देखाएको छ, ज्यादै मूर्खताको भाव देखाएको छ। यसकी पुत्री शुद्ध हृदय भएकी सती देवी यो क्रोधका लायक होइन, मानका लायक हुन्, मानका योग्य थिइन्। तर दक्ष प्रजापतिले यस प्रकार निरादर गर्यो, त्यो निरादरका कारणले सती देवीले आफ्नो प्राण त्यागी दिनुभयो। अहो अनात्म्यम, अहो अनात्म्यम, अनात्म्यम दौर्जन्यम दुर्जनताम, एकदमै यो दुष्टता हो, दुर्जनता हो, मूर्खता हो। कस्तो महत, एकदमै ज्यादा, महत भन्नाले ज्यादा, दौर्जन्यम अस्य पश्यत, अस्य यसको, पश्यत हेर त, अहो आश्चर्य छ, हेर त यसको दुर्जनता, यसको मूर्खता। अस्य भन्नाले प्रजापते यस्य चराचरम प्रजा, एक पुत्रीको कुरा होइन यहाँ, प्रजापते यो दक्ष प्रजापतिको, यस्य चराचरम प्रजा, यो चर र अचर यी प्रजा हुन्, प्रजा सन्तानका अर्थमा पनि लिइन्छ। चर अचर यो जगत, यो सम्पूर्ण यो दक्ष प्रजापतिको पालन गर्नुपर्नेवाला यी प्रजा हुन्, सन्तान हुन्। अनि यस्तो मूर्खता हेर त, जहा वसुन असुन जहौ, यसैका कारणले असुन प्राणलाई त्याग गरिदिनु भयो। यद विमतात्मजा, यद विमता आत्मजा, जसको तिरस्कारका कारणले, विमत मद होइन, मान होइन, तिरस्कारका कारणले आत्मजा सती, आत्मजा आफ्नै पुत्री, हेर्नुपर्ने त सारा चर अचर जगतलाई हो। चरका पनि स्वामी हुन्, अचरका पनि स्वामी हुन्। चर अचर जगतको पालन गर्नुपर्ने ठाउँमा आफ्नै पुत्रीको देखरेख पनि गर्न सकेन। विमता, यसको विमत भएका कारणले, तिरस्कार भएका कारणले आत्मजा भन्नाले आफ्नै सन्तान, आफ्नै छोरी सती कस्ती थिइन्? मनस्विनी, मनस्विनी दृढ मन भएकी। मानम अभीक्ष्णम अर्हति, मानम अभीक्ष्णम अर्हति, जो मानम मान दिने, अभीक्ष्णम एकदमै ज्यादा, अभीक्ष्णमको अर्थ भयो एकदमै ज्यादा, प्रशस्त रूपमा, मानम अर्हति मानका योग्य हुनुहुन्थ्यो। मानका योग्य भएकी यस प्रकारकी जो सती देवी यो दक्ष प्रजापतिका तिरस्कारका कारणले आफ्नो प्राणलाई त्याग गरिदिनु भयो। यहाँनिर अनात्म्यम जो शब्द छ नि, यो आत्मभाव देखाएन। कस्तो भाव देखायो? दौर्जन्यम, दुर्जनताको भाव देखायो। त सबैले यही भने कि यो दक्षको दुष्टता हो। किनभने तल एक शब्द छ यद विमता, यद विमता, यसका द्वारा येन अवज्ञाता, अवज्ञा गरेका कारणले, अवज्ञा भने अपमान, मतलबै नराख्नु, अपमान, असत्कार, अपमान गरेका कारणले सती देवीले प्राण त्याग गर्नु पर्यो। हालाकि चराचरात्मक जगत यो सबै यिनैको सन्तान त हो, सबैलाई हेर्नुपर्ने ठाउँमा आफ्नी पुत्रीको सम्मानसम्म पनि गर्न सकेन। त्यसैले सती देवीले प्राण त्याग गरिदिनु भयो। सोयं दुर्मर्ष हृदयो ब्रह्मधृक् च लोके पकीर्तिं महतीमवाप्स्यति। यदङ्गजां स्वां पुरुषद् विडुद्यतां न प्रत्यषेधन मृतये पराधतः। अब यो एकदमै असहिष्णु रहेछ, दुर्मर्ष हृदयवाला रहेछ, दुष्ट हृदयवाला रहेछ। अनि यो ब्रह्मद्रोही पनि रहेछ। अब यसले यसको संसारमा दुःख पाउनेछ, अपकीर्ति हुनेछ, जसलाई हामी भन्छौँ बदनामी, अपकीर्ति, यो हुनेछ। जब यसकी पुत्री सती देवीले यसका अपराधका कारणले समाधिमा बसेर प्राण त्याग गर्ने इच्छा गरिन्, तर पनि यो भगवान शिवको द्रोही यसले आफ्नी पुत्री सतीलाई मृत्युका मुखमा जानबाट पनि रोकेन। अलिकति रोक्नु त पर्ने, तर पनि आफ्नी छोरी सतीलाई मर्नबाट रोकेन। यो यसको दुष्टता हो। किन? स्वयं दुर्मर्ष हृदय, यो त असहिष्णु हृदयवाला हो, दुर्मर्ष हृदयवाला हो, दुष्ट मन भएको हो यो। ब्रह्मध्रुक च, ब्रह्मध्रुक ब्रह्मज्ञानीहरूसँग द्रोह गर्नेवाला, या ब्रह्मध्रुक यहाँनिर ब्रह्मज्ञानीहरूसँग द्रोह गर्ने अर्थ नै ठिक लाग्छ, नभए त भन्न सकिन्छ ब्राह्मणहरूको द्रोही हो, त यहाँ ब्रह्मज्ञानीसँग द्रोह गर्ने ज्यादा उपयुक्त अर्थ छ। लोके अपकीर्तिम महतिम अवाप्स्यति, यसका कारणले लोके यो संसारमा अपकीर्ति, यो बदनामी, महती, महती एकदमै ज्यादा, अवाप्स्यति यसले प्राप्त गर्नेछ। अब यसको यही होला, बदनामी पाउनु छ, अरू के छैन। यदङ्गजाम स्वाम, यदङ्गजाम स्वाम, यद अङ्गजाम जसकी पुत्री, अङ्गजाम सती, स्वाम अरे को हो? आफ्नै पुत्री। यो आफू कस्तो? पुरुषविद, पुरुषविद। यो आफू कस्तो छ? पुरुषविद छ। भगवान महापुरुष भगवान शंकरको यो विड छ, द्वेषी छ। यस प्रकारको यो पुरुषविद उद्यताम मर्नका लागि तयार भएकी स्वाम अङ्गजाम आफ्नी छोरी सतीलाई पनि न प्रत्यषेधन प्रतिरोध गरेन, मर्नबाट रोकेन। मृतये अपराधतः, मृतये अपराधतः आफ्ना अपराधका कारणले मर्नका लागि तयार भएकी आफ्नी छोरीलाई पनि यसले रोकेन। किनकि जो मृत्युका मुखमा समाधिमा लीन भएकी पुत्री हुन्, के का कारणले? दक्ष प्रजापतिकै कारणले भएको हुनाले। अब यसलाई यो 30औं श्लोकमा यही बतायो कि यो दक्ष प्रजापति कस्तो हो? दुर्मर्ष, अत्यन्त असहिष्णु हो, दुष्ट मनवाला हो, दुष्ट हृदयवाला हो। यसले यो संसारमा महान अपयशलाई प्राप्त गर्नेछ। अनि यसका साथमा च भनेको छ है, अपयशलाई प्राप्त गर्नेछ, च का साथमा हो च नरकम च, नरकलाई पनि यसले प्राप्त गर्नेछ। किन? यसैका अपराधका कारणले मर्नका लागि तयार हुनुभएकी सतीदेवीलाई यसले ननिवारितवान, यसले निवारण गरेन। अनि यो आफू कस्तो? पुरुषद्विट, शिवद्वेषी हो। अब हामी अर्को श्लोकलाई हेरौँ है, 31 मा हामी जाउँ।
वदत्येवं जने सत्या दृष्ट्वा सुत्यागमद्भुतं दक्षं तत्पार्षदा हन्तु मुदतिष्ठन् नुदायुधा। अब चारैतिर यसै प्रकारको कुरा उठिरहेको, आवाज उठिरहेको, कोलाहल भइरहेको, कसको कुरा कसले सुन्ने? जब यस प्रकारको ध्वनि चारैतिर चलिरहेको थियो, त्यसै बेला अब भगवान शिवका पार्षदहरू पनि त्यहाँ गएका छन्। यस प्रकारको सती माताको अद्भुत प्राण त्याग गरेको देखेपछि आफ्ना अस्त्र शस्त्रलाई लिएर दक्षलाई मार्न आफ्ना आयुधहरू लिएर, हतियार लिएर उठेर दकुरे। वदत्येवं वदति एवं जने, जने त्यहाँका मानिसहरू, वदति एवं यस प्रकारले कुरा गरिरहेका या आपसमा कुरा गर्न लागेपछि सत्या के सत्या दृष्ट्वा सतीलाई देखेर, के देखेर? असुत्यागम अद्भुतम। असुत्याग के भन्छ? असु प्राण, प्राण त्याग गरेको यो अद्भुत घटनालाई यो देखेपछि सतीको आश्चर्यजनक प्राण त्याग गरेको यो घटना देखेपछि यसरी मानिसहरू आपसमा कुरा गर्न लागेका। यो त एकातिर छ। यहाँ दक्षम अब दक्षलाई तत्पार्षदाः जो भगवानका पार्षदहरू थिए या भनौँ सती माताका साथमा गएका पार्षदहरू दक्षलाई हन्तुम मार्न उदतिष्ठन् आफ्ना ठाउँबाट उठे, उदतिष्ठन् उठे, उदायुधा उदायुधा आफ्ना अस्त्र शस्त्रहरू हातमा माथि उठाएका। एक हुन्छ हतियारलाई बन्द राखेका है, तर यहाँनिर के भनियो? हतियारलाई माथि उठाएका छन्। उदायुधा उदायुधा आयुधहरू अस्त्र शस्त्रहरू खडा गरिएका छन्। त यस प्रकारको भाव यहाँ भनिएको छ। यो सबै केमा? माता सतीको अद्भुत प्राणत्यागलाई देखेर भगवान शंकरका पार्षदहरू पनि आफ्ना आयुध लिएर दक्षलाई मार्न तयार भए। बस यो भाव सम्झेर अर्को श्लोकलाई हेरौँ। तेषा मा पततां वेगं निशाम्य भगवान भृगुः यज्ञग्नेन यजुषा दक्षिणाग्नौ जुहावह। अब जब यस प्रकारले शिव पार्षदहरू हतियार सहित उठे, दकुर्न लागे, उनीहरूको वेग जब देखे, त्यसै बेला दक्षका तर्फबाट भृगु ऋषिले, भगवान भृगु भनिएको छ, यज्ञमा विघ्नकर्ताहरूको नाशका लागि मन्त्रोच्चारण गर्नुभयो। मन्त्रोच्चारण गरेर यज्ञको अग्निमा आहुति दिनुभयो है। यो एउटा यहाँनिर भनिएको छ। अब यसलाई हेरौँ। तेषाम आपतताम, तेषाम ती शिवगणहरूको कुरा गरियो। आपतताम त्यहाँ आक्रमणका लागि आएका या आइरहेका, यस प्रकारले आएका वा आइरहेका। तेषाम आपतताम कसरी आइरहेका? वेगम वेगलाई देखेर, निशाम्य दृष्ट्वा देखेर, भगवान भृगुले, भृगु ऋषिले यज्ञघ्नेन, यज्ञघ्नेन शब्द हेर्नु होला है, यज्ञघ्नेन यज्ञघ्नान हन्ति इति तेन, यज्ञलाई नाश गर्न आएका ती यज्ञको विध्वंस गर्न आएकाहरूको नाश गर्ने हैन, यस प्रकारको यज्ञको नाश गर्न यज्ञघ्नेन यस प्रकारका ती विध्वंसकहरूको पनि नाश गर्ने यजुषा यज्ञका मन्त्रका द्वारा दक्षिणाग्नौ दक्षिणाग्निमा जुहावह आहुति दिनुभयो। अब यहाँनिर मन्त्रका बारेमा भनिन्छ कि कस्ता कस्ता मन्त्र रहे होला। यदि दिएको देखिन्छ अपहतम रक्ष भनेर दिएको देखिन्छ, पुरा मन्त्र दिएको कहीँ देखिँदैन, कहीँनिर होला, आफ्नो स्वाध्याय कम होला। त मैले एउटा अपहतम रक्ष भन्ने एउटा मन्त्र यसो खोजे, को रक्ष रहेछ, को मन्त्र हुन सक्छ त भनेपछि यो एउटा मन्त्र लिए जसका अर्थ अनुसार यज्ञको विघ्न गर्नेवाला राक्षसहरूको नाश होस् भन्ने अर्थ यसमा लिइएको छ। ओम अपहतम रक्षांसि सन्धतममित्रं हुतं न मे वाच्यं परिपातु ब्रह्म हविर्घृतं पाययस्वाग्ने देवान् देवयज्ञः सततं तनोतु स्वाहा। यही मन्त्र अपहतम रक्षांसि, यस मन्त्रका द्वारा दक्षिणाग्निमा होम गर्नुभयो। अब यहाँ यज्ञलाई विनष्ट गर्न आएकालाई विनष्ट गर्न, यज्ञको नाश गर्न आएकालाई नाश गर्न अपहतम रक्ष इत्यादि मन्त्रले हवन गर्नुभयो। कसले हवन गर्नुभयो? भृगु ऋषिले। अध्वर्युणाहूयमाने देवा उत्पेतुरोजसा ऋभवो नाम तपसा सोमं प्राप्ता सहस्रशः। बस अध्वर्युणा भनेपछि यहाँ भृगुजीले जो हवन गर्नुभयो, जो आहुति छोड्नुभयो यज्ञ कुण्डबाट ऋभु नाम गरेका हजारौं देवताहरू त्यो कुण्डबाट प्रकट भए। अनि यसलाई भृगुजीले यो सबै आफ्नो तपस्याको प्रभावले चन्द्रलोकबाट प्राप्त गरेका थिए। यसैलाई हेरौँ है। अध्वर्युणा, अध्वर्युणा भृगुणा, भृगु ऋषिले हुयमाने हवन कुण्डमा हवन गर्ने बित्तिकै देवा देवताहरू उत्पेतु, उत्पेतु उत्पन्न भए। उत्पेतु उत्थिताया प्रकटिता, ओजसा, ओजसा बडा वेगका साथमा, बलका साथमा ती यज्ञ कुण्डबाट प्रकट भए। को प्रकट भए? ऋभवो नाम, यी ऋभु नाम गरेका अनेकौं देवता, अन्तिममा लेखेको छ सहस्रश, हजारौं देवताहरू यज्ञकुण्डबाट प्रकट भए। अनि तपसा सोमं प्राप्ताः, तपसा सोमं प्राप्ताः, तपसा तपस्याबाट, तपस्याका कारणले सोमं प्राप्ताः, अनि यिनले सोमलाई प्राप्त गरेका थिए, चन्द्रलोकलाई पनि प्राप्त गरेका थिए। यस प्रकारका यी देवताहरू प्रकट भए। यहाँनिर यज्ञकुण्डबाट अधर्यो भन्नाले भृगु महर्षिका द्वारा जब आहुति दियो अनि त्यसमा ऋभु नाम गरेका हजारौं देवताहरू प्राप्त भएका थिए। तेजका साथमा ऋभु जसले तपस्याले सोमलाई प्राप्त गरेका थिए, चन्द्रलोकलाई। अब सोम भन्नाले यसो पनि भनिन्छ, यहाँनिर सोम भन्नाले चन्द्रलोक भनेर पनि दिएको हुन्छ। वेदमा यसो पनि वर्णन छ, आफ्नो तपस्या गरेर देवत्वलाई प्राप्त गरेका थिए। देवत्वलाई प्राप्त गर्नु त्यस बेला के थियो भने जो सोमपान गरिन्थ्यो, जो विशिष्ट यो रस यसलाई मानिन्छ, यो देवताहरूलाई उनीहरूको भाग दिइन्थ्यो कि सोमरसको भाग। अनि जो देवेतर हुन्थे उनीहरूलाई, देवताहरू बाहेक भएका उनीहरूले सोमरसको भाग प्राप्त गर्दैन थिए। तब यहाँनिर यसो पनि यदाकदा स्वाध्यायका सिलसिलामा यो पनि पढियो, वेदका मन्त्रहरूमा यो भनियो कि ऋभु नामक यिनीहरूले आफ्नो तपस्याको बलले सोमलाई प्राप्त गरे, सोमरसका भागी बने। यानि कि सोमरसको भागी बन्नुको अर्थ के भयो? देवत्वलाई प्राप्त गरे। सोमरसको भागी बन्नुको अर्थ देवत्वलाई प्राप्त गर्नु थियो पहिलेको यो वेदको भाषामा यस प्रकारले भनिन्छ। र अब 34 नम्बरलाई यहाँ हामी हेरौँ। तैरलाता युधै सर्वे प्रमथाः सह गुह्यकाः हन्यमाना दिशो भेजु रुषद्भिर्ब्रह्म तेजसा। अब यो ब्रह्म तेजले सम्पन्न भएका देवताहरूले त्यहीँनिर यज्ञकुण्ड आदिमा जो बलिरहेका समिधा थिए, भनौँ न, अब जो समिधाहरू बलिरहेका छन्, अगुल्टो भन्छौँ हामी, त्यसैलाई हतियार बनाए। त्यसैले ती शिवगण शिव पार्षदहरूमाथि आक्रमण गरे। अनि त्यसको आक्रमण यति तीव्र थियो, उनको बल यति तीव्र थियो, सबै त्यो गुह्यकादि प्रमथगणहरू यताउता भाग्न लागे। तैरलाता युधै तैः अलाता युधै, तै ती ऋभु देवताहरूका द्वारा अलाता युधै, अलात आयुधै, अगुल्टोलाई नै हतियार बनाएका छन् जसले यस प्रकारका ऋभु देवताहरूले जब आक्रमण गरे, सर्वे प्रमथाः सह गुह्यकाः, सबै प्रमथगण सबै गुह्यकगण हन्यमाना, अब उनीहरूको अगुल्टोद्वारा प्रहार गरिएका त्यो तेजका द्वारा हन्यमाना पीडित भएका, दिशो भेजु अलग अलग दिशाहरूमा भाग्न लागे। उषदभिर ब्रह्म तेजसा, उषदभि ती ऋभु कस्ता थिए? उषदभि एकदमै ज्यादा तेजले युक्त भएका। कस्तो तेजले युक्त भएका? ब्रह्म तेजसा। ब्रह्म तेज भन्नाले ब्रह्म केलाई भनिन्छ? वेदलाई। वेदका मन्त्रहरूका द्वारा चम्किएका ती ऋभु नाम गरेका देवताहरूले जब आफ्ना आयुधद्वारा प्रहार गरे, त्यसबाट पीडित भएका गुह्यक प्रमथ आदि यी गण अलग अलग दिशाहरूमा भाग्न लागे। यस प्रकारको यो स्वाध्याय बडा भावले पूर्ण, हृदय विदारक चरित्रले युक्त यस प्रकारको यो सती माताको देहत्याग सम्बन्धी, अनि त्यसै बेलामा कसरी देहत्याग गर्नुभयो, कसरी शिवका पार्षदहरूले आक्रमण गर्न तयारी गरे र त्यसका जवाबमा भृगु ऋषिले अग्निमा हवन गरेर ऋभु देवताहरूलाई प्रकट गरेर त्यसको प्रतिकार गर्नुभयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे सती देहो सर्गो नाम चतुर्थः पारायण। बोलो भागवत महापुराण को जय, यज्ञ पुरुष भगवान को जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आनन्ददायक रहोस्, यही शुभकामनाका साथमा हरि ओम तत्सत्।